कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? दामी दामी। कस्तो लाग्यो?
एकदम दामी, एकदम बब्बाल।
डाइरेक्टर साहबले सिन दिएको हुन्छ, यो लुगा ला भने हुन्छ, यहाँनिर बस भने हुन्छ, एक्सन भने हुन्छ, त्यसपछि बोल्ने हो।
हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई। यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ। निता उफ कति राम्री देखिएको पर्दामा हेरिरहँ जस्तो लाग्यो। हरेकचोटि निता जब आउँथ्यो, सो ब्युटिफुल। विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु अहिले। ल।
ल, सही चाहिँ
निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला।
लार्जर देन लाइफ, क्यानभास एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1। त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? दामी दामी। कस्तो लाग्यो?
एकदम दामी, एकदम बब्बाल।
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो हजुरलाई?
मुभी एकदमै राम्रै छ होइन, स्टोरी वाइज पनि ट्विस्टमाथि ट्विस्ट रहेछ सेकेन्ड हाफमा चाहिँ। फर्स्ट हाफमा पनि राम्रै छ स्टोरी बिल्डअपहरू, भिएफएक्सहरू पनि त्यति खराब चाहिँ रहेन रहेछ। अब 6 करोडमा यो लेभलको चलचित्र बनिनु पनि राम्रै कुरा हो। र साउथको एक्टरहरूलाई लिएर जसरी चलचित्र नेपाली र हिन्दी ए साउथको फ्युजन गर्नुभएको छ त्यो राम्रो नै छ। सबै नै राम्रो छ। विपना थापाको कमब्याक राम्रो छ होइन, स्टोरी वाइज पनि राम्रै छ। हल्का अब अलिकति धेरै यसको रनिङ टाइम चाहिँ अलिक धेरै भयो कि त्यसलाई अलिकति घटाउन सकिन्थ्यो कि जस्तो पनि लाग्यो बिचमा चाहिँ, अरू त सबै राम्रो छ।
फिल्म ह्रस्व दीर्घले चाहिँ के मेसेज दिएको छ अडियन्सलाई?
म्यासेज भनेको अब फ्यामिली होइन, फ्यामिलीको बारेमा छ, इमोसनको बारेमा छ होइन, रिलेसनसिपको बारेमा छ, बोन्डिङको बारेमा छ, धेरै कुरा सिक्न सकिन्छ। र हरिहरजीको जति आलोचना भएको थियो त्योभन्दा चाहिँ बेटरै गर्नुभएको छ। एक्टिङ वाइज पनि उहाँले राम्रै इम्प्रुभ गर्नुभएको रहेछ।
अहिले यो जस्तो बलिउडका कलाकारहरू पनि काम गरेको भनेर दर्शकहरूले एकदमै उत्साह हुनुहुन्छ नि, त्यो सम्झेर आउँदाखेरि यहाँ बोरिङ हुनु पर्दैन होइन?
हजुर हजुर, त्यस्तो हुनु पर्दैन। ब्रह्मानन्दजीको त फर्स्टदेखि लास्टसम्मै जुन सिनहरू रहेछ एकदमै राम्रो छ। उहाँले बिच बिचमा कमेडीहरू गरिराख्नुहुन्छ। हाम्रो त्यस पछाडि रविन्द्र झाहरू, बुद्धि तामाङहरूको पनि राम्रो छ। त्यो कमेडी पनि छ, सस्पेन्स पनि छ, फाइटहरू पनि राम्रै वाइज, मेकिङ वाइज राम्रै छ।
कस्तो लाग्दो रहेछ बलिउड कलाकारको त्यो बलिउडमा हामीले हेरिरहेको कमेडी र नेपाली फिल्ममा कमेडी हेर्दाखेरि कस्तो फिल हुँदो रहेछ?
ए अलिकति हल्का चाहिँ अलिकति अनौठो पनि लाग्दो रहेछ होइन, किनकि हामीले बलिउडमा मात्रै देखिरहेको कलाकारहरू अब यहाँ हाम्रो नेपाली मुभीमा पनि यसरी ल्याउँदाखेरि, मेकर्सहरूले ल्याउँदाखेरि खुसी लाग्दो रहेछ। उहाँहरूले नेपाली बोलिदिँदा, ढाका टोपी लगाइदिँदा होइन, त्यो किसिमको नेसनालिटी अपनत्व त्यो झल्किँदाखेरि एकदमै रमाइलो लाग्दो रहेछ। अनि मेन कुरा चाहिँ विपना थापा यत्रो वर्षपछि आउनुभएको थियो, उहाँको लागि भए पनि एकचोटि हेर्न आइदिनु होला। एकदमै राम्रो काम उहाँले पनि गर्नुभएको छ।
तपाईँ कतिको नेपाली फिल्महरू हेर्नुहुन्छ?
म प्राय हेरि नै रहेको हुन्छु।
यो अगाडिको हेर्नुभयो पूर्णबहादुर?
अस्ति बाह्र गाउँ पूर्णबहादुर हेरेँ, दुईवटा हेरेकै थिएँ।
हुन त फरक फरक जनरा छ होइन, पूर्णबहादुरमा यस्तो मान्छे ओर्लिएर आएका छन् होइन, त्यही हेरेका दर्शकले चाहिँ रसतिर हेरिरहँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर हजुर। पक्कै पनि पूर्णबहादुरको सारङ्गी भनेको एउटा अब बाउ छोराको इमोसनल कथा भए पनि यहाँ पनि छ नि त विपना थापा र हरिहरजी बिचको जुन आमा छोरा बिचको त्यो प्रेम माया त्यो देखाइएको छ नि त, मातृत्वको त्यो माया झल्काइएको छ क्या। त्यो हेरिराख्दाखेरि हरेक कुरा पाउनुहुन्छ, सस्पेन्स, इमोसनल, कमेडी, यो भनेको चाहिँ फुल प्याकेज मुभी हो क्या, प्याकेजले भरिपूर्ण मुभी छ। त्यही भएको कारणले गर्दा एकचोटि हेर्न आइदिनु होला। सबैलाई म चाहिँ रिक्वेस्टै गर्न चाहन्छु, यो लेभलको यो मेकिङ वाइज यतिको राम्रो चलचित्र बनिनु गाह्रै छ नेपालमा। त्यही पनि
राम्रै भिडभाड र राम्रै पैसा कमाउने देख्नुहुन्छ?
देखिन्छ, किनकि अब अहिले पूर्णबहादुरको सारङ्गीले जसरी रेकर्डमाथि रेकर्ड बनाइरहेछ, ह्रस्व दीर्घले पनि रेकर्ड कायम गर्छ भन्ने मलाई चाहिँ विश्वास नै छ।
र गर्नु पनि पर्छ।
डाइरेक्टर साहबले सिन दिएको हुन्छु, यो लुगा ला भने हुन्छ, यहाँनिर बस भने हुन्छ, एक्सन भने हुन्छ, त्यसपछि बोल्ने हो। जति गरी जे गरी यसो त्यहाँ यसो हल्ला सुन्दाखेरि पछाडि ए मेरो सिन आउनेखेरि हल्ला गर भनेर कसैलाई भने पनि होइन। हल्ला गरेर सुनेखेरि दर्शकहरूले मन परा हो कि भन्ने चाहिँ आवाज चाहिँ भएको छ। समग्र रूपबाट यो ह्रस्व दीर्घ क्यानभासमा चाहिँ उत्कृष्ट कथा, राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
ओके, गौरी म्यामलाई चाहिँ के कस्तो लाग्यो?
अब
हाम्रो त्यो गजनीसँग मेरो सबभन्दा पहिले यो मेरो चितवनमा सिन भएको थियो उहाँसँग। त्यो चितवनमा उहाँसँग सिन हुँदाखेरि चाहिँ उहाँले छटै खानुभयो क्या, छटै खानुभयो। यसको मतलब मैले भुल्दर गरेँ होइन, त्यो ल्याङ्ग्वेजको प्रब्लम परेछ। मैले नेपालीमा बोल्ने अनि मेरो बोलाइको रियाक्सन उहाँले दिँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर छटै खानुभयो। कानसे मात्र सरी भन्नुभयो, बिचरा मलाई चाहिँ लाज लाग्यो क्या। त्यो एउटा सेर। अब उहाँ त महान हस्ती मान्छे होइन, त्यत्रो इन्डियाको त्यत्रो एउटा ठुलो क्यानभासमा अभिनय गरेर आइसिया मान्छेसँग स्क्रिन सेयर गर्न पाइयो, खुसी लाग्यो। एकदमै शालीन भद्र मान्छे हुनुहुनेछ, धार्मिक र आध्यात्मिक पनि हुनुहुनेछ। हजुर, त्यो त तपाईँहरूको फुलको आँखामा फुले संसार हो।
शिव पहिले
होइन, तपाईँले सोधेको छ अनि अर्काले भनेर त भएन नि।
विपनाजीको कमब्याक के कस्तो लाग्यो त्यो पनि ओभरअल जोडेर?
समग्रमा भनौँ है, हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई। यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ, सो एकदम खुसी लागेको छ। अनि सिनेमा भन्ने बित्तिकै एउटा सिनेमाको अर्कै एउटा फ्रेम हुन्छ होइन, क्यामेरा, एक्टिङ होइन, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, डायलगहरूको एउटा अनि त्यसपछि एकपछि अर्को जुन ट्विस्ट एन्ड टर्न जति चाहिने छ दर्शकलाई मात्न सकिने कुराहरू सबै उहाँहरूले दिने प्रयास गर्नुभएको छ। सबभन्दा राम्रो पक्ष के लागेको छ भने सुरु सुरुमा लाग्थ्यो मान्छेहरूलाई कि यति धेरै बाहिरको कलाकारहरू आउनु भएको छ, नेपालकै पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी उहाँहरूले त्यो ट्यालेन्टलाई अगाडि लिएर जानुभएको होला भन्ने लाग्थ्यो। तर जब सिनेमामा बग्दै गएपछि हरेक पात्रहरू यसरी राम्रोसँग फ्लोमा उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै thanks भन्न चाहन्छु। हामीलाई हेर्दा कहीँ पनि लाग्दैन कि एउटा पात्र अरे किन यो यसको वाहियात कामै थिएन भन्ने लाग्दैन, एकदम फ्लोमा गएको छ सिनेमा। र सबभन्दा खुसी लागेको कुरा कहीँ पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्, कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ।
संस्कारको कुरा भयो, चेलीबेटीलाई बचाउने कुरा भयो।
बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ निता र हरिहरको टिमले होइन दिनुभएको छ। So thank you so much उहाँहरूलाई। र सबभन्दा राम्रो गीत हुन त अरू गीतहरू अब आइसके बजारमा र सबैले मन पराउनु, तर मलाई एकदम मेरो बेस्ट लागेको सङ भनेको सरोज खनाल मेरो साथीले पिक्चराइज गरेको त्यो एउटा पार्ट, यो चाहिँ नि सिचुएसनल गाएको छ, त्यो सबभन्दा मन पर्यो मलाई। र सबैजना हामीसँगै गाइ पनि राख्नु भएको थियो अडियन्सहरूले पनि, बडो मिठो गीत छ त्यो, होइन किरण दाई, त्यो असाध्यै।
हो, धेरै राम्रो, धेरै मन छुने खालको छ।
अनि अब किरण दाईको बारेमा के भन्नु, अरू कलाकारहरू सबै दिग्गज कलाकारहरू सबैले उत्कृष्ट अभिनय गर्नुभएको छ। अनि निता उफ कति राम्री देखिएको पर्दामा हेरिरहँ जस्तो लाग्छ हरेकचोटि निता जब आउँथ्यो, सो ब्युटिफुल, यति राम्ररी उसको पिक्चराइज भएको छ। क्यामेरा वर्कलाई पनि thanks भन्न चाहन्छु। हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back Bipana,
high Bipana,
विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु अहिले। ल
ल
अब यसको फेरि अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है, क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, छोरो राम्रो काम गरेको छ। Welcome back.
Thank you. तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर क्या?
Of course, of course,
सबैजना रुनुभयो, तपाईँ आफै कतिको मन छोड्न गाह्रो भयो?
मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। निता एकदम ब्युटिफुल देखिएको छ निता।
ल ल उहाँको पालो अब।
पर्दामा हेर्दा यति राम्री देखिएको छ कुनै सरी बाबा है।
म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु। क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नु भएको छ, उताको कलाकार पनि यता आएर खेल्नु भएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ। किनकि भन्ने सबैले एउटै कुरा हो, मैले भनिहालेँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन। मैले मिस गरेको छु यो फिल्म। मलाई निता बहिनीले एकपल्ट फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका।
अनि हाम्रो डाइरेक्टर
त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो, सबै हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हर्टदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले, 6 एकान 6मा नायिका नै भएर खेले हो हाम्रै। त्यो एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगैको हौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना। सबैले आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद। ल जाऊ।
अनि लास्टमा भन्न चाहन्छु, हाम्रो निर्देशकज्यू उहाँले बहुत राम्रो काम लिनुभएको छ सबैको। So thank you so much उहाँलाई पनि।
Thank you, thank you.
Thank you.
Larger than life, canvas एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्यो भने 6 एकान 6देखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, निता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि निता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्यो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नुहोला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। निता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सक्दिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यार कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ कि, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त।
हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले एप्रिसिएट गरिदिनु भएको छ, सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर सुत्त एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 राम्री नायिका भनेर पर्नुहुन्छ जस्तो लागिरहेको छ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई स्क्रिनमा हेरिसके पछाडि?
म त साँच्चीकै राम्रो देखेको छु, साँच्चीकै राम्रो देखेको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आँखालाई राहत मिलिरहेछ एभ्री सिनमा।
एकदम आफूलाई देखेर मक्ख परिरहेको छु। जस्तो हाम्रो लाइट थियो होइन, लाइटिङ जुन हिसाबले सिनेमाटोग्राफरले गर्नुभएको थियो, सिनेमाटोग्राफरै अब अलिकति सिनियर हुनुहुन्छ होइन, कवीरलाल सर जस्तोको हातबाट मैले आफूलाई त्यो पर्दामा देखिनु भने धेरै ठुलो कुरा हो। एकदमै मिहिनेत गरिदिनु भएको छ मलाई राम्ररी देखाउनलाई, राम्ररी देखेँ मैले।
सो यता हरिहरजीलाई पनि सोधिहालौँ है, विशेष गरी चाहिँ एक्सन रुचाइएको छ तपाईँले गर्नुभएको छ होइन, कतिको गाह्रो भयो पहिला त्यहाँबाट सोध्न चाहन्छु म। एक्सन अभियसली चन्द्रवंशी सर हेरिसके पछाडि काहीँ न काहीँ एक्सनहरू हुइ नै हाल्छ होइन, कतिको गाह्रो भयो आफैलाई पनि एक्सन एक्टरको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोच चाहिँ आयो क्या तपाईँलाई?
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइएको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो फिल भएन। र मैले यो गर्छु अथवा मैले यस्तो गर्छु भनेर त्यो कुनै पनि प्लान गरेको थिएन। स्टोरीमा जे जे थियो, डिरेक्टरको गाइडेन्स जस्तो थियो त्यही डिरेक्टरको गाइडेन्स अनुसार मैले काम गरेको हो। अब त्यसमा उहाँले मलाई जे गराउनु भयो मैले त्यो गर्ने कोसिस गरेको छु, त्यही नै हो।
तपाईँले आफ्नोमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँलाई चाहिँ कसरी लिए अडियन्सले आज?
मलाई धेरैभन्दा धेरै म्यासेजहरू आइरहेछ मेरो पेजमा, इभन मेरो आफ्नो क्लाइन्ट्सहरूको म्यासेज आइरहेछ। ती म्यासेजहरूले म खुसी छु र अझै पनि धेरैजनाहरूले मुभी हेर्नु भएको छैन, आज त फर्स्ट डे हो, अझै हेरेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ र स्टिल now अहिलेसम्म राम्रो प्रतिक्रिया पाइरहेको छु म।
सो विपना म्यामलाई पनि सोधिहालौँ है, सबभन्दा सुरुमा त विपना म्यामको लागि एक जोरदार ताली चाहिँ बन्छ सबैजनाबाट होइन। दामी कमब्याक, एकदम दामी कमब्याक थियो है, एकदम मजा पनि आयो आज आफैलाई हेरेर चाहिँ हुन्छ नि। पछि एक त विशेष गरी हामीले अहिलेसम्म चाहिँ 16 वर्ष पछाडिको कमब्याक भनेर भनिरहेको थियौँ होइन, तर यो 16 वर्ष पछाडिको कमब्याक आफैले पर्दामा आफैलाई निहाल्दाखेरि कस्तो थियो त्यो मोमेन्ट, त्यो सोध्न चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि धेरै डर लागेको थियो मलाई। मान्छेहरूको अब त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि फसेको छु, त्यसमा जति पनि मैले आफ्नो काम गरेँ। आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेरेँ, हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले चलचित्रमा यति धेरै रुवाउनु भएको छ कि अझ एन्डिङमा त अझ बढी रोएको छ होइन, हजुर चाहिँ हजुर छ, सो हजुर चाहिँ त्यो सिन हेरेर रसायो कि रसाएन रुनु भयो?
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएछु कि। त्यो एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको छु। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जसोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो यस्तो रोलहरू देखेँ भने म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैलाई। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै मन पर्यो।
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट रस्वदीर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू हाम्रो यहाँको फिल्म कस्तो बनाएको छ, के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनेको छ। Thank you so much.
Garima, okay, so पहिला यता प्रशान्तज्यूबाटै जाउँ है, यता पहिला प्रशान्त सर।
Prashant दाई आइसकेपछि त फ्रेममा कोही पनि देखिँदैन।
एकदमै मैले हाम्रो प्रशान्त सरसँग मेरो हिजो मात्र पनि भेट भएको थियो हाम्रो साँझ होइन, र कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ भनेर मैले हिजै मात्र पनि सोधेको थिएँ तपाईँलाई अफ क्यामेरा होइन। त्यो एउटा छुट्टै इमोसन चाहिँ छ काहीँ न काहीँ किनकि भन्नुभएको थियो। आज हुन्छ नि भारतीय, विशेष गरी भारतीय भिलन्सहरूको अगाडि एउटा छुट्टै भिलनको प्रस्तुति दिएर हुन्छ नि, नेपालको पनि हुन्छ नि प्रस्तुति दिएर आइरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि खतरा हो भन्ने, खतरा भिलन हो भन्ने एउटा देखाइ पनि सक्नु भएको छ दर्शकलाई होइन। कस्तो लागिरहेको छ अब चाहिँ हुन्छ नि प्रशान्त ताम्राकारको नाम भारतमा पनि गुन्जिन्छ भन्नेमा चाहिँ कतिको विश्वास हुनुहुन्छ?
फर्स्ट अफ अल त म निता, हरिहर र हाम्रो चन्द्र तिनैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। म जोडिएको चाहिँ नि बिचबाट हो र राति 12 बजे निताले फोन गरेर भोलि 11 बजे तपाईँको फ्लाइट छ दाइ, आउनु पऱ्यो भनेर मलाई बोलायो। विदाउट एनी लाइक क्वेसन नगरिकन ल म पुग्दैछु भनेर म 11 बजे सेटमा पुगेको। त्यसरी जुडियो, त्यो पनि चितवनमा हामी है। त्यसरी जुडियो, लाइक जुड्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। धेरै कलाकारको भिडमा कतै आफू हराउनु त होइन भन्ने किसिमको डर पनि थियो। तर जुन हिसाबले चन्द्र पन्त डिरेक्टर साहबले जुन किसिमको राइटिङ्स, जुन किसिमको चाहिँ स्क्रिप्टमा अटाइयो, यति धेरै कलाकारलाई पनि यति मजाले बुनेर अटाउनु भएको छ, त्यसको लागि चन्द्र पन्त डिरेक्टर साहब र राइटरलाई चाहिँ ह्याट्स अफ है, एकदमै एकदम राम्रो एक्जिक्युसन गर्नुभएको छ। र त्यो बिचमा अब नेगेटिभ क्यारेक्टरको बिचमा अब साउथ इन्डियनमा त धेरै नै दिग्गज दिग्गज कलाकार आउनु भएको छ। त्यो भिडमा सायद म पनि हराइनँ जस्तो लाग्यो होइन। त्यो भिडमा मैले पनि आफ्नो प्रेजेन्सलाई चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्दै आफ्नो चाहिँ नि कामलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गरेँ जस्तो लाग्छ।